हेलो, नमस्कार सबैलाई। ल, स्वागत छ मधु भ्लगमा। गुड मर्निङ सबैलाई। आजको बिहानको नुहाइधुवाइ गरियो, मन्दिर गई धोइधाइ पूजाआजा गरियो, बोकेर धोइधाइ गरी अब पूजाआजा गर्ने हो। ल, सबैको दिन, सबैको जिन्दगी सुखमय राम्रो होस्। जय गणपति बाबा। ल, सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस् पिता प्रभु। हजुरको भक्तिमा सदा चित्त लगाइरहोस्। कुनै गल्ती त्रुटि भए क्षमा गर्नु हे गणपति बाबा। दिन दशा रोग व्याध छन् सबै हटाइदिनु। जय गणपति बाबा, मेरो परिवारको रक्षा गर्नु, मेरो बाल बच्चाको रक्षा गर्नुहोस्। निरोगी हुन्, चिरञ्जीवी हुन्, मन चित्त पूर्ण होस्, सबैको राम्रो होस्। जय गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता। जय श्री गणेश, जय गणपति बाबा, रक्षा गर प्रभु। गणपति बाबा सबै कल्याण गर, सबैको रक्षा गर प्रभु पिता। जय श्री राम, जय श्री राम, जय श्री राम, जय हनुमान। हेर न साथी, हेर न साथी, नाच्न मन लाग्छ। खै, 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 फेरि खै। ल, खै, नाचेको, नाचेको, कोही पनि नाच्दैन है। ल। पप्पा सिके होली बोली लेफ्टी बली रेडको लाते। खै मजाले। माथि। चोको, चोको। गुड। गुड। कमर। होइन, घुम्यो। होइन, घुम्ने। मनकी रानी मन माया। खै। आज मनको कुरा भन्नु पर्ने भो। ल, म चाहिँ स्कुलबाट आएँ। अब लट्टेको साग, आलु, चना मिसाएर पकाउन लाग्छु। अब के कस्तो हुन्छ तपाईँलाई म सेयर गर्नेछु। अलिकति तेलले कति धेरै हाल्छु कि म त धेरै, जे तेल धेरै आयो भने केही फरक पर्दैन। मेथी, यहाँ चाहिँ आलु राखेको छु, चना हाल्छु। मसलाहरू हाल्नु पर्यो। अनि मसला हालेपछि साग हालेर सिटी लगाइदिनु झ्वाक्क लगाएर। ल, यसमा मैले जिरा, धनियाँ, बेसार, खुर्सानी हालेँ, नुन हालेको छु, सागमा हालेर नुन हाल्छु, किनकि यो मसला टिपेको छु। सागमा पानी आउँछ नि त फेरि। त्यही भएर यस्तो छ हजुर। यसरी पकाउन लाग्छु। रिजुले साग साग धोएर राख्नुभएछ स्कुलबाट आउँदाखेरि। अब यसमै अब यो तरकारी मात्रै बनाउँछु जस्तो लाग्छ। के बनाउँ खै, फर्सी पनि भुटाउँछु जस्तो लागेको थियो। हेरौँ के हुन्छ। अब छोरीको सानो पढ्नु जाने भनेको आज फेरि। मेरो भाइ जाँदैछ, फुपूको छोरा। अनि टक्क लाएर लगिदिन्छु भन्नुहुन्छ अलिअलि सामान भाइले। तरकारी भइसक्यो। अब यसमा चाहिँ साग धोएर राखेको यही हालिदिन्छु। पानी नहालिकन बनाउनु पऱ्यो अब। ल, मैले चाहिँ नुन हालेँ, तातो पानी त अलिकति हाल्नु पर्ला जस्तो, यसको पानी नहाल्ने भनेको हाल्छु होला अलिकति। अनि यसलाई स्वाट्ट लाएर।
यसमा खाना मसाले यहाँ सिटी लाग्दैछ, एक सिटी लाग्यो, 3-4 सिटी लाउँछु, टक्क मिठो हुन्छ। यसरी बनाएर खानुहोस् तपाईँ पनि। चनाहरू होइन, चना लट्टेको साग, बेथु, बेथु भन्छ, लट्टे भन्छ, बेथु बेथु। ल तरकारी हेर्नु त कस्तो भएको छ, खाउँ खाउँ लाग्ने भयो कि भएन। वा ल पक्कै भएको छ त। तेल झोल अनि ठिक्क छ, यसो सुक्खै खाने हो म, खानु छ तपाईँलाई। ल मजाले तेल झोलाएर छिपछिपी अलिअलि छ। वा भन्छ तरकारी। पछि काटेर यो तास्छु, काटेर बनाउनु पर्ला जस्तो लाग्यो। के पनि राखिदिन्छ यसमा, खुर्सानी फुटाउँछु, अनि त्यसपछि त्यो सोप फुटाउँछु, नुन हाल्छु, त्यति हो। यस्तो मिठो लाग्छ मलाई चाहिँ। र तेल हालेँ। त्यो फर्सी चाहिँ तपाईँले जसरी भुटेर खानु, हरियो फर्सी जसरी खानु हुन्छ, के हाल्नु पर्दैन, नुन हाल्ने, पहिला खुर्सानी पड्काउने, अनि सोप झार्ने, अनि फर्सी हालेर नुन हालेपछि मिठो। अनि सोप हालिदिने, सोप मजाले फुटाउनुपर्छ, बास्ना मिठो आउँछ। र सोप पनि रातो अलिक खराउनु पर्छ सोप चाहिँ। अनि मैले छिटो हालेर उ भएला तरकारी त मान्छ, तरकारी पनि उम्लिसक्यो। अब खानासाना खाएर चाहिँ म चाहिँ छोरीलाई सामान पुऱ्याउनु जानु भन्ने विचार गरेको छु। स्वाद आउनुपर्छ यो सोपको चाहिँ। नुन पनि केही हाल्नु पर्दैन है, नुन पनि यति हाल्छु, नुन पनि हाल्ने। ल यसरी मजाले पलाएर अब सिटी लगाइदिने, मजाले 2-3 सिटी लगायो, पानी हाल्नु पर्दैन, यत्तिकै हाल्ने, सिटी लगाइदिने। ल अब ट्याक्क मिठो हुन्छ, 2-3 सिटी लगाइदिने। ल हेर्नु त यहाँ फर्सी यस्तो हुन्छ कि, यहाँ पानी हाल्नु पर्दैन, तेलमा यस्ता पक्कै यस्तै राम्रो हुन्छ कि, ल पक्कै हुन्छ। यसलाई खान कस्तो मिठो हुन्छ, वाउ हुन्छ कि वाउ। अब म अहिले खाएर पनि देखाउँछु तपाईँहरूलाई, यस्तो मिठो लाग्छ मलाई त यो फर्सी, केही हाल्नै पर्दैन, यस्तो मिठो। मैले पुरानो पुरानो भिडियोहरू पनि राखेको छु, हेर्नु न कतिचोटि। ल त खाना पनि पाकिहाल्यो। अब भगवान्लाई म यसरी भोग चढाउँछु है, भोजन चढाउँछु। अनि त्यसपछि कपुर धुप बाल्छु, धुप अगरबत्ती गर्छु, अनि त्यसपछि म खाना खान्छु। ल खाना खान भेटौँला है। तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो बनाएको छ, मैले खाँदै टेस्ट गरेर भन्छु है तपाईँहरूलाई। तपाईँहरू पनि बनाएर खानु होला नि फेरि। ल भगवान्लाई म चढाएर आउँछु है त। खाना चाहिँ 3 किलो छ जस्तो छ, 1 किलो भात या आधा किलो तरकारी, 1 पाउ जति फर्सी है। अब म यो भन्दै खान्छु है त, कस्तो लाग्छ तपाईँहरूलाई। ल त नमस्कार, जय गणपति बाबा, सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस् प्रभु पिता। त्यो भन्दै म त आज खाना चाहिँ भोक लागिसक्यो। अनि फर्सी, यो बेथुको साग अनि चनाहरू है त। म सबभन्दा पहिला फर्सीबाट सुरु गर्छु है। मलाई यो फर्सी एकदम मनपर्छ। त्यो भन्दै खाएँ त फर्स्ट बाइट। तपाईँहरू सन्चै हुनुहुन्छ होला, नयाँ नयाँ जोडिनु भएको सबैजना खुसी लाग्यो। भगवान्लाई चढाएर आउँछु। पहिला म भगवान् चढाएर मात्रै खाने गर्छु है। ल लिएँ। यस्तो मिठो हुन्छ फर्सी। चाहिँ कान्तिमा म कालीमाटी गएर किनेर ल्याएको। त्यहाँ आमाको तिथिमा अलिकति पकाएँ, सबैलाई कस्तो मिठो लाग्यो भन्दा त्यो फर्सी। के हाल्थ्यो कि म त खुर्सानी पड्काएँ, अनि सुप पड्कायो, यति यति हो। अनि नुन हाल्ने, अनि भुटेर नुन हालिदिने, पानी चाहिँ हाल्नुहुन्न। त्यो लट्टेको चना हालेर साग फेरि पहिलादेखि मनपर्ने आफूलाई चाहिँ।
फेरि यहाँ ऊ चाहिँ दिदीले ल्याइदिएको पर्पल कलरको आलु। यो पनि दामी भएको छ। व्रत सफल भयो मिठो। मिठो भएछ तरकारी। यो आलुको बोक्रा सुत्तै मनपर्छ मलाई चाहिँ, पर्पल कलरको आलु। फाइबर बोक्रामा चाहिँ फाइबर हुन्छ अरे नि त। यो मात्रै खाँदा छुट्टै मिठो, यो मात्रै खाँदा छुट्टै मिठो, यो र यो सँगै खाँदा मिठो भएन हुँदैछ, छुट्टै हुँदैछ। पनि यो मात्रै खाँदा कम नै मिठो भएको थियो। यो खाएको पिरो टक्क छ, यसमा पिरो त्यो छैन, गुलियो गुलियो। आधा स्कुलमा हामी मिल्दैन, सरले यत्रो खाना खानुहुन्छ सर, त्यसै मोटाउनु भएको छ भन्नुहुन्छ। रुचि खानु त भने के गर्नु त है, मन परेको पकाउने, मन परेको खाने। अस्ति कसले पनि मलाई कमेन्ट गर्नुभएको थियो, व्रतले त्यत्रो भए खान्छ त भनेर सोधिरहेको छु। एक थाहा पनि नखाने, एक थाहा खानु परिहाल्यो नि। मान्छे खानको लागि जन्मेका कि कसो, हजुरलाई कस्तो लाग्छ? कमेन्ट गर्ने, कमेन्ट गर्न छोड्नुभयो। ल नयाँ नयाँ जोडिनु भएकोलाई धेरै धेरै धन्यवाद। घरमा यस्तो खाने मान्छे पार्टीमा गएर के खान सक्दिनँ मैले, के भएको त्यस्तो? त्यो रसमत मात्रै भएर हो क्या हो है? रसमत पनि त्यो खाने त होइन, घरमा त मजाले खान्छु, त्यो खाना नि खान्छु। त्यहाँ त कस्तो खानु नसक्ने कि म, के भयो होला? खानै खान सक्दिनँ, स्न्याक्स पनि खान सक्दिनँ। घरमा पनि चिल्लै हुन्छ त मेरो।
यो तरकारी खान सक्छु भने मलाई यो थाहा थियो, त्यही भएर यहाँ म त अगाडि ल्याएर आयो क्या। यो चाहिँ खान्छु। तरकारी साह्रै मिठो भएको छ। पहिला म यसरी बनाउँथेँ बारीमा, हाम्रो निर्मला भन्ने थियो बहिनी, त्यसलाई टिप्दा नानी भन्थ्यो। अनि मैले यसमा यसरी आलु भुटेर बनाउँथेँ, कस्तो मिठो लाग्छ चना आलु। घटो साथी बच्चालाई पनि मिठो लाग्ने। अहिले पो किन्नु पऱ्यो, पहिला किन्नुपर्छ नि यस्तो सागहरू। हामी त्यति बेलाको पालाको मान्छेहरू खोर्सानी धनियाँ भनेको फगडा दिने। अहिले पनि सिस्टम निकालेको हाम्रो सुनिल र हाम्रो सुनिल उमेश भाइ र हाम्रो के अरे त्यो ढाले दुईवटा उनीहरूले दिन्छ अहिले नि धनियाँ खुर्सानी अलिक फुर्सानी दिन्छ क्या। उनीहरू पनि त्यही जमानाको पकेर होला। सम्झ तरकारी किन खुर्सानी हालिदिन्छ, धनियाँ हालिदिन्छ। तात तात भात एक थालमा खाइयो। कान दिँदै हुन्छ। तिमी भात कमिसनमा गयो भने चाहिँ भात मजाले खान्छ तिमीले भन्नुहुन्छ दिदीले। मिठो गरेर खाएँ, जस्तो जाने त्यस्तै पकाएँ, मिठो गरेर खाएँ, के गर्नु है। हजुरलाई कस्तो लाग्यो? हजुरले यसरी बनाएर खानु होला, मिठो हुन्छ। अब कतिलाई त थाहा होला होइन, थाहा नहुनेहरूलाई पनि बनाएर खानु। यो भन्दै आजलाई छुट्टी। अब छोरीको सामान के के छ पोको पार्छु, पुऱ्याउनु जान्छु, के कसो हुन्छ है त। Bye bye, love you all, take care, God bless you.